नमस्ते, हजुरहरूलाई स्वागत छ प्रीति किचन्समा। आज चाहिँ मैले चिकन मोमोको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूलाई मन पर्नेछ। ल आउनु सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूबाट चिकनको किमा, मसिनो गरी काटिएको प्याज, धनियाँ, मसिनो गरी काटिएको अदुवा, स्वाद अनुसारको नुन र मैदा। अब हामीले मैदालाई मुस्नुपर्ने हुन्छ। मैदा मुस्दाखेरि चाहिँ हामीले बेसी गिलो पनि नबनाउने, साह्रो पनि नबनाउने, ठिक्कको बनाउनु पर्ने हुन्छ। यसरी मैदा मुसिसकेपछि अब यसलाई केही समय छोपेर हामी किमा रेडी गर्नतिर लागौँ। किमा रेडी गर्नको लागि मैले एउटा ठुलो भाँडा लिएको छु र त्यसमा मैले चाहिँ किमा राखेँ। त्यसै गरी मसिनो गरी काटिएको प्याज पनि राखेको छु। यदि हजुरहरूलाई मोमो मसला मनपर्छ भने हजुरहरूले मोमो मसला राख्दा पनि हुन्छ। त्यसै गरी मैले अदुवा राखेँ। अदुवा राखिसकेपछि मैले यसमा धनियाँ राखेको छु र अब यसमा मैले स्वाद अनुसारको नुन राखेको छु। यी सबै चिजहरूलाई राखेर यसलाई अब हामी राम्ररी मुस्ने। यसरी यो किमा रेडी भइसक्यो। अब हामी मोमो पकाउनको लागि पानी तताउँछौँ। पानी तात्न छोडिदिएपछि अब हामी मोमो यसरी ढकनी मुनिबाट राख्छौँ र मोमो बनाउने भाँडा यसरी माथिबाट राख्छौँ र यसमा तेल लगाउँछौँ। ढकनी मुनिबाट राख्नुको कारण चाहिँ मुनि तेल नलागोस् भनेर हो। यसरी सबै भाँडामा तेल लगाउने। अब हाम्रो मैदा पनि रेडी भइसकेको छ। यसलाई एकचोटि यसरी राम्ररी मुस्ने। मुसेपछि हजुरहरूले आफ्नो आवश्यक अनुसारको मैदा लिनुहोला। हजुरहरूले कसरी बेल्नुहुन्छ, यसरी ठुलो बेल्नुको लागि यसरी ठुलो लिने अथवा सानो सानो बेल्नुको लागि सानो सानो यसरी टुक्रा लिनुहोला। मैले चाहिँ ठुलो लिएको छु र यसरी ठुलो बेलेको छु। अब मैले गिलासले यसलाई काट्ने। यसरी मोमोको रोटी रेडी भयो। अब हामी मोमो बनाउनतिर लागौँ। मोमो बनाउँदाखेरि यसरी रोटी लिने मोमोको र आफूलाई आवश्यक अनुसारको किमा राखेर यसलाई फोल्ड गर्दै जाने। यदि हजुरहरूलाई फोल्ड गर्नु आउँदैन भने मेरो पुरानो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुनेछ। यसरी मोमो बनाइसकेपछि अलिक छुट्टा छुट्टै तरिकाले यसरी भाँडामा राख्ने र अब हाम्रो पानी पनि तातिसकेको छ। हामी यसमा मोमो बसाल्छौँ। यसरी राखिसकेपछि अब हामी 7 मिनटपछि यसलाई चेन्ज गर्छौँ। त्यसको लागि मैले साइडमा ट्रे राखेको छु। यसलाई अब किनकि यो निकाल्नु पर्ने हुन्छ, त्यतिकै राख्यो भने मुनि मैला हुन्छ, त्यही भएर यसलाई ट्रेमाथि राख्नु होला। यसरी माथिको चाहिँ एकदम मुनि राख्ने र मुनिको माथि राख्ने। यसो गर्दाखेरि यो एकनासले पाक्छ। यसरी गरिसकेपछि अब फेरि म 8 मिनटपछि यसलाई चेक गर्छु। अब हाम्रो मोमो रेडी भइसकेको छ। यसरी छाम्दाखेरि हातमा च्यापच्याप भएन भने यो रेडी भइसकेको हो। हजुरहरूले पनि यसरी नै मोमो बनाएर खानुहोला र आजलाई म बिदा चाहन्छु। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लागे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै अर्को हप्ता नयाँ रेसिपीका साथ आउने नै छु। आजलाई नमस्ते, बाई बाई।